पाठी चाहिँ 7वटा पाठी छ। अब
कतिखेर हो भने।
ल पाठी
ल हजुर, रातो बलियो, मिठो बलियो, बलियो बलियो, भटभट हो। टिकट घरै अगाडि, अन्त होइन, टिकट काट्ने घरै अगाडि छ हजुर। रातो गुलियो मिठो बलियो भटभट हो, रगत नलागोस्
रगतै नलाग्ने हो,
गाडीमा, गाडीमा लाग्छ भने रगत नलागोस् गाडीमा।
माथि जाने
कति बजी खोल्छ?
हो।
9 बजीतिर।
मन्दिर चाहिँ यो भित्र माताको मण्डली माताको मन्दिर यो भित्र छ।
त्यो कसो भएर लगाएर त्यही नि ठुल्ठुलो दाना क्या मजबुत जाने भनेर भनिरहेको
यो माता हजुर, यहाँ चाहिँ टिकट काट्दै हुनुहुन्छ।
कोटी कोटी बसेर हुन्छ।
ल मण्डलीको भोज
उतापट्टि फर्केर पर्छ साथीहरू सबैले यतापट्टि फर्कनु।
उहाँहरूलाई। ओइ आऊ यहाँ
टन्नै छ साथीभाइहरू। दुईटा पाठी चाहिँ लगभग लगभग भ्याउन
आइज नि, यहाँ बस्नु, यहाँ बसाउ न,
यहाँ नभेट्नु भने त त्यहाँ
लागिसक्यो।
तपाईँलाई मासु मासु
यहाँ यहीँ आउँछ सबै।
दर्शकबिन पनि खाने भए आउनुहोस् क्यारे साथीभाइ हो।
यतापट्टि शीतल छ, यतापट्टि आउनु।
आत्तो नगर्नु, यहाँ आउनु, यतापट्टि आइज, यहाँ ढ्याप्प पलिस कसेर बस्नु।
हामी चाहिँ यहाँ पिपलको बोट मुनि माथि पूजा गरेर आएर यहाँ पकाइ पुकाइ
ओइ आइज यहाँ,
मण्डलीको चाहिँ यहाँ
गरेर चाहिँ हामी खाइरहेको छौँ साथीभाइ सबै मिलेर।
यहाँ बस,
मण्डली माईको चाहिँ प्रसाद।
नदेखाउनु है, पेट यसो टाढा नजाने, यतै आइज।
मण्डली माईको प्रसाद।
ल ल भन्छ, उता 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 उता।
यता गाउँ हो, पुल छ यहाँ है।
हामी अहिले मिसिन लाजमा नै
यहाँ 13 जनाको लाइन लाग्छ, बस्नु।
धादिङबाट ससाबाट कति किलोमिटर हो यो? झन्डै 30 किलोमिटर जति होला है,
5 किलो थियो होइन, 5 किलोमिटर
5 किलोमिटर
दसवटा कि 5 किलो बढी छ नि, बढी छैन।
बढी छ हौ,
होइन।
तपाईँहरू
यही ससा भने यहाँ हो, त्यो भन्ने उतापट्टि
4 किलो मात्रै हो र।
कता केमा
आज जे होस् मौसमले पनि साथ दिया, पानी सानी परेको छैन, साथ दिया।
सबैले पल्लो दुई दुईजना छ, तिनजना पनि पार्न मिल्छ नि कोही कोहीले। ल अब त्यो बससम्म चाहिँ मिलेर
ओइ भतिज,
चिसो रक्सी यसो मासु सबै।
जाउँ, त्यही हिरा झर्ने नि।
ओइ टुन्डे ल्याउ क्या तँलाई? एउटा टुन्डे ल्याउ हो। बियरको नामै टुन्डे खा अहिले।
पहिले चाहिँ पुन्टे पनि खाने भने पुन्टे पनि
कुन्जे भन्नु न,
दुइटा ल्याउने
दुइटा ल्याउनु रे, फुल ल्याउनु बराबर लिएर
धान खाए
हो माथि यता नि
दाइलाई के ल्याउँ? ओहो मेरो दाइलाई
एउटा रेडबुल ल्याउनु, एउटा मिनी उता ल्याउनु।
रेडबुल एउटा अनि मिनोटर एउटा। रेडबुल कुन सानो कि ठुलो?
सानो भयो ठुलो केही होइन।
कहाँ लानु खोजे फोटो खिचेर नपठाऊ है। अन्त
यो त जहाँ पनि पुग्छ हो।
आज यहाँ मण्डली आएको यो भनेर अहिले भर्खर मेरो भुराले हेरेर भुटुकै पार्छ। मैले
हो
बुवा त ए
यो पेट गिलासै लिएर भन्यो।
केटी जम्मै छ, अगाडि गिलास छ बुवा, क्या हो तपाईँको पारा भन्छ अहिले, नदेखाउ है।
उहाँ चाहिँ फेरि सेडै बाजे हो क्या, सेडै बाजे। उहाँ चाहिँ सेडै बाजे हो। मासु पनि यहाँ हेर्नु त अझै सिद्धिया छैन, यत्रो छ दुईवटा पाठीको, एउटा भ्यायो।
भ्यायो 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 भ्यायो
साथीभाइ सबै खाँदै हुनुहुन्छ।
किन नहुनु
मङ्गलबार मण्डलीको चाहिँ
मङ्गलबार मण्डलीको चाहिँ हो के अरे प्रसाद।
गिलास है ल होला
यहाँबाट गएपछि खोला छ अरे। मण्डली चाहिँ माथिर छ, यो डाँडा कटेर जानुपर्छ,
त्यो भ्याउनै पर्छ आज।
भ्याएर जाने हो।
डाँडा कटेर हो। हाम्रो सूर्यबहादुरलाई सूर्यबहादुर मासु थपेर खायो भयो भने त।
मासु पेटै खोज्छ।
ल
कोहीले रेडबुल ल्याएछन्, कोहीले पुन्डे ल्याएछन्। ल हेर्नुहोस्। माइला चेस गरौँ नि त यो त।
खानुपर्छ बाबु। हेर 10-8 वर्ष अगाडि मर्ने हो म। कालले साँचे जस्ता तस्तो हुँदा पनि अलिकति ऊ भए पनि भोलि
युट्युब नि बोलो जुङ होला, युट्युब नि बोला होला।
आइ
बाबु गए काका गए हामी जान्छ के खोजिन्छ।
खाने होइन रेडबुल
खाएको त भेट्दैन, खान पर्छ।
म त्यो पनि हुँदैन।
के हो मासु खानु तपाईँ?
राको मुजी कसले खान्छ खान्छ।
मासु खानु, मासु खानु।
ओ दाजुभाइ पुरा हामीलाई आन्द हो
ओ दाजुभाइ, ओ
पुरा झिरिप्पा।
ल है खानुहोस् है, मजाले खानुहोस् है बा।
भाइलाई ओ हामी त यहाँ डुनठाटीको मान्छे नि,
डुडी ठाँटेको मान्छे हो, अब मजाले खानुहोस् है, फेरि हट्टी सट्टी पर्ला बा।
हामी हो।
ढुँडेको मान्छे हो, ढुँडेको।
हो, हट्टी पनि अलि राम्रोसँग चपाउनुहोस् है।
थाहा छ थाहा छ ल।
ल मजाले खानुहोस्,
देखायो अब देखा संसार देख्छ
मजाले खानुहोस्।
ए ज्वाइँ आउनु यतापट्टि, किन हो तपाईँ लजन भयो यार,
आउनु आउनु, तपाईँ चाहिँ के उता हेत तेरि, तपाईँ मात्र आउनु आउनु।
किन लजन भयो?
कान्छा यहाँ भने
तपाईँलाई मासु हाल्नु हजुर
ल खानुहोस् है, खानुहोस्।
आउनु न, आउनु यतापट्टि।
ज्वाइँ धेरै लजा सजिलो होला, धेरै खानु हुँदैन भनेर लुक्यो है।
यहाँ बस्नु न, ट्याक्क सबै मिल्छ।
यो डिक्चीलाई अलिकति अगाडि सार्नुहोस्, त्यहीँ झ्याप्प बस्नुहोस्। ल भाइ पनि आउनु, मान्छेको छोरो। तपाईँ रिङ्गै बसेर खानु न।
रिङ्गै बसेर खानु, म फोटो खिच्छु।
अहिले एकछिनमा खान्छु। ढिँगा र डिँगा नभए पो कति आनन्द गर्ने भने डिँगा चाहिँ हटाइ ढिँगा अहिले एकछिनमा
ल
अहिले चाहिँ हट्यो डिङ्गा घर आएर
खानु न, खानु खानु।
डिँगा होइन हटा छैन।
अहिले खाएर हिँड्नुपर्छ के।
ओइ यता आउँदा बस्दालाई चाहिँ ठिक हो, घरमा गएर हेरे त रुन मन लाग्ने भयो।
त्यो डिङ्गा नभएर
घाँस काटेर
त्यो चाहिँ घर, तपाईँको घर कतातिर पर्छ हजुर?
मेरो धादिङ मल्लीखोप बिच बजार।
बिच बजार मलिपुरको
मलाई एउटा भैँसी पाएको बिहा हुँदा
उहाँ चाहिँ
ल त्यस ल
ओइ
मेरो घरभन्दा अलिकति माथि नै पर्छ उहाँ चाहिँ।
ल यतापट्टि
इमान्दारी
ल
बुढेसकालमा र के को भैँसी भन्छ।
हेर्नुहोस् है,
यो मुजी बुढी स्नान बुढो भएपछि त दुध खाने कि बच्चामा खाने
यस्तो चाहिँ अब यो खिच्दैछु पछाडिबाट, अगाडि गर्न मिलेन क्यामेरा।
हो।
र सबै यस्तै हो, हेर्नुहोस्, इन्जोय गर्नुहोस्, सब्सक्राइब पनि गरिदिनु होला, सेयर पनि गरिदिनुहोस्।
बिहा छैन कहिले कहिले बेटी?
नमस्कार, अर्को उसमा भेटौँला।